हेलो एभ्रिवान, सबैजनालाई फेरि पनि सेवारो सेवा दोलखामा। अहिले चाहिँ हामी फाइनली दोलखा आइसकेको छौँ। अनि आज हामीसँग छ लोकल चामलको भात, लोकल कुखुरा, सबै कुरा लोकल र एकदम अर्ग्यानिक छ। अब हामी ढिलो नगर्न सुरु गर्छौँ। सुरु गरौँ न त, जाउँ सेलाउँछ त।
ल गरौँ ल गरौँ, सेलाइसक्यो खासमा।
हो, सेलाइसक्यो है, सेलाइसक्यो, हाल्दा हाल्दै सेलाइसक्यो। यहाँको चामलको भात चाहिँ नाकमै आउँछ पुरै हरारी बास्ना। भात मात्रै गम गम खाँदैछु क्या।
झोल चाहिँ अलिक भएन है,
सुकेछ, त्यो ठिकै छ।
बच्चाहरूसँग भिडियो खिच्न गाह्रो
गाह्रो छ गाह्रो। अचारमा त नुन चर्का है।
हो।
रेडिमेड अचारको चाहिँ हुन्छ क्या समस्या, साह्रै नुन चर्का। कस्तो मिठो पिरो रहेछ हौ, टक्क परेको।
हामी चाहिँ हिजो यहाँ घर आइपुग्यौँ। घर आइपुग्यौँ, यति सास्ती भयो।
लड्दै पर्दैन आइपुगेँ म साँच्चीको।
बाटो नि बनाउँदै रहेछ है, हल्ला खल्ला। के भयो ढुङ्गा? Oh my gosh. उता राख न।
ड्याङ्ग टोकिहालेँ त हौ।
सामानहरू प्याक स्याक गर्दा, बच्चालाई सुताउँदा ओर्दा राति सायद 2 बजीतिर मात्रै सुत्यो होला।
2 घन्टा सुतेर आएको।
2 बजी सुतेर अन्त 4 बजी उठेर आएर डिस्टर्ब गर्नु त्यो केटा फेरि। त्यो केटाले यो यता नआऊ, तिमी त्यहीँ भित्रै बस,
तलमाथि गइरहेको छ क्या, फेरि त अप्ठ्यारो छ नि त।
उता घरमा नि त्यस्तै छ। त्यसले बस साना। अब त्यसले त्यहाँ पानी खेल्ने भयो। अब दादालाई भन, दादालाई अर्को लगाइदिनु भनेर। त्यसले हाँसे चलायो। यता आउँछ, त्यो हाँसे चलाउनु हुँदैन। बच्चाहरूसँग यति गाह्रो हुँदो रहेछ। म त उठेर पो आएको त गाडीमा, तिमी त थाहा पनि पाएन होला।
म आँखा खोलेको भए पो, आँखा खोलेको त कस्तो गाह्रो हुन्थ्यो।
त्यो त गाडी लागेर मात लागेर फेरि सम्झनाले हुँदैन थियो।
यस्तो हुँदैन त है। औषधि खाएर आएको त्यो पनि आमामा आँखा चिम्लेर आएको पुरै। म त कहिले गाडी नचढ्नु जस्तो लागिरहेको थियो मलाई। पखेटा भए पनि फरफर उडेर जानु जस्तो क्या।
त्यो केटा लड्छ कि क्या हो?
बस्नु मान्दैन है।
आएर बच्चाहरूको त निन्द्रा पुगेको थियो, मलाई त्यस्तो निन्द्रा लागेर त्यस्तो रिस उठेर मलाई फेरि। त्यसले खाँदैन, त्यो फोहोर हुन्छ छोरा। भात मन परिहाल्छ तिमी।
हो।
आज चाहिँ बल्ल फ्रेस भयो है।
उनीहरूको चामलको भात त म तरकारी बिना भात मात्रै खानु मन लाग्छ क्या, कस्तो मिठो बास्ना छ। साना, तिमी यहाँभित्र आएर उतो केलाउ न, सिमी आऊ त। उनीहरूलाई बाहिर बाहिर घुम्न मन लाग्छ, हामीलाई लड्छ कि भनेर डर लाग्छ, अन्त कुरै मिल्दैन।
ल माया गरेर बस तिनीहरूलाई, ल माया गरेर बस। त्यहाँ पाठा आइरहेछ क्या।
कान्छा जस्तो फेरि जेठालाई चाहिँ आगो मात्र बाल्नुपर्छ है, आगो मात्र बाल्नुपर्छ उसलाई चाहिँ फेरि।
ओ केटा कहाँ के गर्दैछ यो केटाले यार?
जाऊ गएर पाठालाई माया गर।
छिटो खानुपर्छ।
खानु त पर्छ नि हो क्या।
फेरि लड लाग्यो भनेर टेन्सन हुन्छ।
हुँदैन पानी खान नगर, अब पर्छ नगर। राम्रोसँग खान पनि दिँदैन हेर्नुहोस्, यस्तो हुन्छ यी बच्चाहरूसँग आएपछि।
त्यो समय त हो। यस्तो भयो जस्तो भएपछि आइज न म तेरो पछाडि हिँड्छु भन्दा नि नआइज भन्छ नि। यसो भन्दै गर्दा नि कहिले काहीँ साह्रो रिस उठाउँछ फेरि।
पानी खेल्न।
साना।
त्यो पाइपबाट पानी फुटेको छ कि अनि। हामी चाहिँ फेरि खाना खाँदैनौँ कि, त्यही भएर निकाल्यो पनि भन्छ।
अगाडि हो भाइ। पिरो भयो। अब यति खाना खाइसकेर औषध लिन जान्छ हौ, के गर्नु नि, बच्चा बिरामी भएर टेन्सन छ अर्को।
भात खानु दिँदैन हौ बाबामा।
म खान्छु, म गएँ, तपाईँ खानु। तपाईँहरूको बच्चा कस्तो छ? मेरो दुइटै बिरामी भएर है टेन्सन छ। कान्छो चाहिँ ठिक हुँदैछ, जेठोलाई अलिअलि फेरि खोकीले च्यापिरहेको छ है। के सोचेको?
खै के सोचेको यसो। तातो भात खानु भएर।
खाएको जस्तो लाग्यो हो।
हाम्रो यो ब्लग पनि राम्रो भएन क्या अब। यस्तो भएपछि भिडियो खिच्न मन नलाग्ने छ।
हो, म गएर हेर्छु, तपाईँ खानु, म निस्केर।
ल अब आजलाई हामी भिडियो यति नै गरौँ होला है। म बिस्तारै खान्छु, मेरो यहाँ मुड अफ भयो।
ल हुन्छ यार, सबैजनालाई बाई बाई, टेक केयर।